हामी आन्दोलन गर्छौँ भनेर सूचना दिने हो निकायहरूलाई। त्यसपछि उनीहरूले अलिकति आफ्नो सूचनामा सायद रेड क्रसलाई अथवा कसलाई यहाँ यस्तो आन्दोलन हुँदैछ पर्न सक्छ है भनेर उनीहरूले अलर्ट राखेको मैले बुझेँ, राख्ने चलन भएको बुझेँ। तर हामी एकदम तयार छौँ भनेर लिएर गएको। र अझै अर्को कुरा भनौँ तपाईँलाई, ब्यारिकेड तोडिसकेपछि अलिकति भनौँ न सामान्य यो के अरे प्रहरीसँग मुठभेड हुँदाखेरिमा घाइतेहरू हुन थालेपछि हामी नेपालले हाम्रो प्राथमिक उपचार चाहिँ अपरेसनमा छ भनेको छ बानेश्वरमा, जबकि हस्पिटल त्यहीँ त्यति नजिक छ होइन। उहाँहरूले त्यो के भनेको थाहा छैन, उहाँको त्यो त्यहाँ रेकर्डेड उसमा छ, घटनाक्रममा त्यो देखिन्छ। सँगसँगै उहाँहरूले ब्यारिकेड तोड्दाखेरि सुदनजी आफैले ब्यारिकेड तोडेको अवस्थामा उहाँले एकटकले हेरिराख्नु भएको छ, तर त्यहाँ चाहिँ उहाँले रोक्न खोज्नु भएको छैन। सँगसँगै
एभरेस्ट होटल अगाडि
सँगसँगै जति बेला हामीले फुटेजहरू हेर्दाखेरि जुन संसदको वालहरू भत्काइएको छ, त्यो भत्काइएको बेलामा त्यहाँ कसैले पनि गएर यसो गर्नु हुँदैन भनेर एकाध कसैले भन्यो भने पनि त्यो कुरालाई एकदमै धेरै त्यहाँ इग्नोर गरिएको छ।
इग्नोर गरिएको छ।
र आयोजकहरूमध्ये कसैले पनि त्यहाँ गएर यसो गर्नु हुँदैन, एक त ब्यारिकेड तोड्नै हुँदैन, किनभने धेरै युवाहरूलाई चाहिँ के भनिएको थियो त्यो कुरा हामी एकदमै हिमाल खबरले हाम्रो रिपोर्टभन्दा पहिले नै पब्लिस गरिसकेको थियो। यो एकदमै धेरै स्कुलको ड्रेसमा आऊ होइन, यसरी आऊ होइन, तिमीहरूलाई के पनि हुँदैन भन्ने खालको ढङ्गले जुन खालको कन्भिन्स गरिएको थियो र ब्यारिकेड तोड्दाखेरिको हुने कन्सिक्वेन्सेस चाहिँ सामान्यतया मान्छेलाई थाहा हुँदैन, कानुन थाहा भएन भन्न त पाइँदैन, तर थाहा हुँदैन। तर त्यो थाहा नभएको चिजलाई त्यहाँ चाहिँ गोलमटोल हिसाबले सिकाइएको थियो, उनीहरूलाई बुझाइएको थियो केही पनि हुँदैन यहाँ भनेर। तर त्यो घटना भइसक्दाखेरिमा आयोजकहरूले त्यहाँ बसेर छेक्ने, यो गर्न हुँदैन भनेर भन्न सक्ने अवस्थामा नहुनु र स्वतस्फूर्त थियो यो होइन, एकदमै भिड अनियन्त्रित थियो भनेर भन्ने कुराले जस्टिफाइड लाग्दैन त्यो चाहिँ।